ओम शान्ति। आज 2077 भदौ 29 गते सोमबार, तदनुसार 14/9/2020 को। आज बाबाको मुरलीको सारमा छ, मिठे बच्चे,
जी बाबा।
तिमी अहिले सच्चा सच्चा पाठशालामा बसेका छौ। तिमी अहिले सच्चा सच्चा पाठशालामा बसेका छौ। सच्चा सच्चा पाठशालामा बसेका छौ। यो सत्सङ्ग पनि हो, यो सत्सङ्ग पनि हो। यहाँ तिमीलाई सत्य बाबाको, यहाँ तिमीलाई सत्य बाबाको सङ्ग मिलेको छ, सङ्ग मिलेको छ, जसले पार लगाउनुहुन्छ, जसले पार लगाउनुहुन्छ। मिठे बच्चे, तिमी अहिले सच्चा सच्चा पाठशालामा बसेका छौ। यो सत्सङ्ग पनि हो। यहाँ तिमीलाई सत्य बाबाको सङ्ग मिलेको छ, जसले पार लगाउनुहुन्छ। बाबाले सारमा बताउनुभयो, मिठे बच्चे, तिमी अहिले सच्चा सच्चा पाठशालामा बसेका छौ, यो सत्सङ्ग पनि हो भन्नुहुन्छ। सत्यको सङ्गले तार्छ, कुसङ्गले गिराउँछ। त्यसैले यो के हो? सत्यको सङ्ग हो, स्वयं भगवानको साथमा। र यहाँ तिमीलाई सत्य बाबाको सङ्ग मिलेको छ, जसले तिमीलाई यो पाप रूपी भवसागरबाट पार लगाउनुहुन्छ भन्नुहुन्छ। प्रश्नमा हिसाब किताबको खेलमा, हिसाब किताबको खेलमा मनुष्यको समझ र तिम्रो समझमा, मनुष्यको समझ र तिम्रो समझमा कुन चाहिँ अन्तर छ? बाबाले प्रश्नमा सोध्नुभएको छ, हिसाब किताबको खेलमा मनुष्यको समझ र तिम्रो समझमा कुन चाहिँ अन्तर छ? यो हिसाब किताबको जुन खेल छ, यसमा मनुष्यहरूको बुझाइ र तिम्रो बुझाइमा के अन्तर छ भनेर बाबाले सोध्दै हुनुहुन्छ। कुन चाहिँ अन्तर होला?
अब मनुष्य भन्नाले बाहिरको मान्छेहरूले सुख दुःख जे पनि दिन्छ, भगवान्ले दिन्छ भन्ने चाहिँ भगवान्ले भन्छन्। अब हामीले त्यसो भन्दैनौँ। सुख दुःख भने हाम्रो चाहिँ कर्म भोगको चाहिँ कुरा हो। हामीले जस्तो खालको कर्म गरेका छौँ त्यस्तै किसिमको सुख र दुःख मिल्छ भनेर भनिन्छ।
बाबाले यहाँ उत्तरमा बताउनुभयो, मनुष्यले सम्झन्छन्, मनुष्यले सम्झन्छन् यो जुन दुःख सुखको खेल चल्छ, यो जुन दुःख सुखको खेल चल्छ, यो दुःख सुख सबै परमात्माले नै दिनुहुन्छ। यो दुःख सुख सबै परमात्माले नै दिनुहुन्छ। तर तिमी बच्चाहरूले सम्झन्छौ, तर तिमी बच्चाहरूले सम्झन्छौ यो हरेकको कर्मको हिसाबको खेल हो। यो हरेकको कर्मको हिसाबको खेल हो।
बाबाले कसैलाई पनि दुःख दिनुहुन्न। बाबाले कसैलाई पनि दुःख दिनुहुन्न। उहाँ त आउनुहुन्छ नै, उहाँ त आउनुहुन्छ नै सबैलाई सुखको मार्ग बताउन, सबैलाई सुखको मार्ग बताउन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले कसैलाई पनि दुखी बनाएको होइन, मैले कसैलाई पनि दुखी बनाएको होइन। यो त तिम्रै कर्मको फल हो, यो त तिम्रै कर्मको फल हो। किन बाबाले प्रश्नमा सोध्नुभएको छ, हिसाब किताबको खेलमा मनुष्यको बुझाइ र तिम्रो बुझाइमा के फरक छ भनेर बाबाले प्रश्नमा सोध्नुभयो। उत्तरमा मनुष्यले सम्झन्छन् यो जुन दुःख सुखको खेल चल्छ यो दुःख सुख सबै परमात्माले नै दिनुहुन्छ। आज दुनियाँमा हरेक मनुष्यले यही सम्झिन्छन् कि जुन दुःख सुख छ यो सबै दुःख सुख सबै परमात्माले दिनुहुन्छ। तर तिमी बच्चाहरूले सम्झन्छौ यो हरेकको कर्मको हिसाबको खेल हो। कोही सुखी छन्, कोही दुखी छन्, कोही धनी छन्, कोही गरिब छन्, जसलाई जे जस्तो भए पनि। तर बाबाले भन्नुहुन्छ तिमी बच्चाहरूले सम्झिन्छौ यो सबैको आफ्नो कर्मको फल हो, कर्मको हिसाब किताबको खेल हो, तिमीले सम्झिन्छौ। बाबाले कसैलाई पनि दुःख दिनुहुन्न, उहाँ त आउनुहुन्छ नै सबैलाई सुखको मार्ग बताउन। बाबाले कसैलाई पनि दुःख दिनुहुन्न। यदि उहाँले दुःख दिने भएदेखि उहाँलाई दुःख हर्ता सुखकर्ता भनेर किन भनिन्थ्यो? तर सबैको दुःखलाई हरेर सुख दिलाउने कार्य गर्नुहुन्छ, तर मनुष्यले नबुझेर भगवानले नै दुःख र सुख दिने काम गर्नुहुन्छ भनेर भन्ने गर्छन् भन्नुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले कसैलाई पनि दुखी बनाएको होइन, यो त तिम्रै कर्मको फल हो। गीतमा छ, इस पाप की दुनिया से कहीं दूर ले चलो जहाँ सुख और चैन हो। ओम शान्ति।
ओम शान्ति।
मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ, कसलाई पुकार्छन् भनेर बाबाले सोध्दै हुनुहुन्छ। बाबालाई बाबा आएर यस पापको कलियुगी दुनियाँबाट सतयुगी पुण्यको दुनियाँमा लिएर जानुहोस्। अहिले जीव आत्माहरू सबै कलियुगी छन्, उनीहरूको बुद्धि माथितिर जान्छ। बाबा भन्नुहुन्छ म जो छु जस्तो छु यस्तो कसैले पनि जानेका छैनन्। ऋषि मुनि आदिले पनि भन्छन् हामीले रचयिता मालिक अर्थात् बेहदका बाबा र उहाँको बेहदको रचनाको आदि मध्य अन्तलाई जान्दैनौँ। आत्माहरू जहाँ रहन्छन् त्यो हो ब्रह्म तत्त्व, जहाँ सूर्य चन्द्रमा हुँदैनन्। न मूल वतन न सूक्ष्म वतनमा। सूर्य चन्द्रमा न मूल वतनमा हुन्छ न सूक्ष्म वतनमा। बाँकी यस रङ्गमञ्चमा त बिजुली आदि सबै चाहिन्छन् नै, त्यसैले यस रङ्गमञ्चलाई बिजुली आदि मिल्छ। राति चन्द्रमा र ताराहरूको, दिनमा सूर्य, यी हुन् बत्तीहरू। यी बत्तीहरू भएर पनि अन्धकार भनिन्छ। यी छन त सूर्य चन्द्रमाहरू छ, तर यी सबै कुरा भएर पनि के छ आज अन्धकार छ। रातमा त फेरि पनि बत्ती बाल्नुपर्छ। सतयुग त्रेतालाई भनिन्छ दिन र भक्ति मार्गलाई भनिन्छ रात। यो पनि समझको कुरा हो। नयाँ दुनियाँ नै फेरि पुरानो अवश्य बन्छ, फेरि नयाँ भएपछि पुरानोको अवश्य विनाश हुन्छ। यो हो बेहदको दुनियाँ। भवन पनि कुनै ठुला ठुला हुन्छन् राजा आदिका।
यो हो बेहदको घर, मञ्च अर्थात् स्टेज। यसलाई कर्मक्षेत्र पनि भनिन्छ। कर्म त अवश्य गर्नुपर्ने हुन्छ। सबै मनुष्यको लागि यो कर्मक्षेत्र हो। सबैले कर्म गर्नै पर्छ, पाठ खेल्नै पर्छ, चाहे राजा होस् चाहे रङ्क, सबैले हैन सुख दुःखको यो खेल त खेल्नु नै छ। कोही पनि दुःखबाट मुक्त हुन सक्दैन भन्नुहुन्छ। पाठ हरेक आत्मालाई पहिलादेखि नै मिलेको छ। तिमीहरूमा पनि कोही छन् जसले यी कुरालाई राम्ररी बुझेका छन्। वास्तवमा यो गीता पाठशाला हो। पाठशालामा के कुनै वृद्ध आदिले पढ्छन् र? पाठशाला भन्दैमा वृद्धहरू मात्रै आउने, वृद्धले मात्रै पढ्ने हुन्छ र भन्नुहुन्छ। यहाँ त वृद्ध जवान आदि सबैले पढ्छन्। वेद पाठशाला भनिँदैन, त्यहाँ त कुनै लक्ष्य उद्देश्य हुँदैन। हामीले यति वेद शास्त्र पढ्छौँ, यसबाट के बन्छौँ? उनीहरूले जानेका छैनन्। पढ्न त वेद शास्त्रहरू कति पढ्छन्, हामीले यति पढेका छौँ वेद शास्त्र भन्छन्, तर त्यो पढेर के प्राप्ति भइरहेको छ जानेका हुँदैनन् भन्नुहुन्छ। जति पनि सत्सङ्ग छन् त्यहाँ कुनै लक्ष्य उद्देश्य केही छैन। अब त सत्सङ्ग भन्न पनि लाज लाग्छ, किनकि सबै झुठा सङ्घ छ। अब सत्सङ्ग भन्न पनि दुनियाँमा आज लाज मर्नु कुरा छ भन्नुहुन्छ, किनकि सत्य छैन। सत्यको नाममा कति झुट भइरहेको छ। तर एक सत्यको सङ्गत भनेको केवल अहिले हामीलाई यी ब्राह्मण परिवारहरूलाई मिलिरहेको छ सत्य परमात्माको सङ्घको रङ। सत्य त एक बाबा नै हुनुहुन्छ, जसको लागि भनिन्छ सङ्घले तार्छ कुसङ्गले डुबाउँछ। कुसङ्ग कलियुगी मनुष्यहरूको, सतयुगको सङ्ग त एउटै मात्र छ, सत्यको सङ्ग त एउटै मात्र छ। अहिले तिमीलाई आश्चर्य लाग्छ, सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान बाबाले कसरी दिनुहुन्छ? तिमीलाई त खुसी हुनुपर्छ। तिमीहरू सच्चा सच्चा गीता पाठशालामा बसेका छौ, बाँकी सबै हुन् झुठा पाठशाला। ती अन्य सत्सङ्ग आदिबाट त कोही पनि विशेष बनेर निस्किँदैनन्। स्कुल कलेज आदिबाट त फेरि पनि केही बनेर निस्कन्छन्, किनकि पढ्छन्। आज दुनियाँको सत्सङ्ग छ, त्यहाँ जति एकछिन सुन्छन्, कनरस कानले सुन्छन्, अनि फेरि घरमा आयो त्यहीँ छोडिदिएर आउँछन्, अनि जस्ताको तस्तै। त्यो कुनै लक्ष्य उद्देश्य हुँदैन भन्नुहुन्छ। स्कुल कलेजमा त पढेर डाक्टर, इन्जिनियर, पाइलट अनेक बन्न सक्छन्, केही त गर्छन् होइन, किनकि त्यहाँ मेहनत गरेर पढ्छन्। तर सत्सङ्ग पढ्छन् त्यहाँ जस्ताको तस्तै हुन्छन्, कसैको उपलब्धि हुन सक्दैन भन्नुहुन्छ। आज दुनियाँको सत्सङ्ग छ। सत्सङ्गलाई पढाइ भनिँदैन। शास्त्र आदि पढेर फेरि पसल खोलेर बस्छन्, पैसा कमाउँछन्। ग्रन्थ आदि अलिकति सिकेर गुरुद्वारा खोलेर बस्छन्। गुरुद्वारा पनि कति धेरै खेल्छन्। गुरुको द्वार अर्थात् घर भनिन्छ नि, द्वार खुल्छ, त्यहाँ गएर शास्त्र आदि पढ्छन्। तिम्रो गुरुद्वार हो मुक्ति र जीवन मुक्ति धाम सद्गुरुद्वार। सद्गुरुको नाम के हो? अकाल मूर्त। सद्गुरुलाई अकाल मूर्त भन्छन्। उहाँ आएर मुक्ति जीवन मुक्तिको द्वार खोल्नुहुन्छ, अकाल मूर्त हुनुहुन्छ, जसलाई कालले पनि खान सक्दैन। आत्मा हुनै बिन्दु, उसलाई कालले कसरी खान सक्छ? आत्मा त शरीर छोडेर भाग्छ। मनुष्यले यो कहाँ बुझ्छन् र? एक पुरानो शरीर छोडेर फेरि गएर अर्को लिन्छन्। यसमा रुनु पर्ने के आवश्यकता छ? आज दुनियाँमा यो सम्झेका हुँदैनन् कि आत्माले एउटा शरीर रूपी पुरानो वस्त्र छोडेर फेरि अर्को नयाँ शरीरमा गएर प्रवेश गर्छ भन्ने कुरा बुझेका हुँदैनन्। त्यसैले कसैले शरीर छोड्छ अनि रुने कराउने गर्छन् भन्नुहुन्छ। यो पनि तिमीलाई थाहा छ, ड्रामा अनादि बनेको छ। हरेकले पाठ खेल्नु नै पर्छ। बाबाले सम्झाउनु भएको छ, सतयुगमा हुन्छन् नष्ट मोहा। मोहजितको पनि कहानी छ नि। पण्डितहरूले सुनाउँछन्, माताहरूले पनि सुन्दा सुन्दा ग्रन्थ राखेर बस्छन् सुनाउनको लागि। धेरै मानिसहरू गएर सुन्छन्, त्यसलाई भनिन्छ कनरस। सुनन्जेले आनन्द आएको छ हैन, दुनियाँको सत्सङ्गमा आनन्द छ सुनुन्जेल, अनि त्यहाँ लक्ष्य उद्देश्य केही पनि हुँदैन, घरमा आए जस्ताको तस्तै। त्यही भएर त्यसलाई भनिन्छ दुनियाँको सत्सङ्गलाई कनरस। सुनुन्जेली मात्र आनन्द छ, सुनिसकेपछि केही न केही। तर बाबाले भन्छ यो भनेको सच्चा सच्चा सत्सङ्ग हो। यसले हाम्रो जीवनलाई प्र्याक्टिकल जीवनमा एकदमै परिवर्तन ल्याउँछ, जीवनमा खुसी आनन्द, र भविष्यमा यसले के गर्छ हैन, राजाई प्राप्त दिलाउँछ। ड्रामा योजना अनुसार मनुष्यले त भन्छन् हाम्रो दोष नै के छ। बाबा भन्नुहुन्छ तिमीहरूले मलाई बोलाउँछौ दुःखको दुनियाँबाट लिएर जानुहोस् भनेर। अब म आएको छु, त्यसैले मेरो कुरा सुन्नुपर्छ नि। बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, राम्रो मत मिल्छ भने त्यो लिनुपर्छ नि। तिम्रो पनि दोष केही छैन, यो पनि ड्रामा थियो। राम राज्य रावण राज्यको खेल बनेको छ। खेलमा कसैले हार्छ भने उसको दोष कहाँ हुन्छ र? खेल खेल्नको लागि आउँछ विजयी बन्छु नै भनेर, र एउटाले जित्न पर्यो एउटाले हार्नै पर्यो। त्यो हार्नुको पनि दोष कहाँ हुन्छ र? उसले नहारे अर्कोले जित्न पाउँदैन। त्यसैले बाबाले भन्छ संसार भनेको के हो? हार र जितको खेल हो। सबैले विजय पाउँछन् भन्नु छैन। जित र हार हुन्छ, यसमा लडाईँको कुरा छैन। तिम्रो बादशाही छ, उनीहरूले जानेका छन्। दिल्लीमा सबैभन्दा राम्ररी सम्झाउनेवाला को छ? तब तुरुन्तै नाम लिन्छन् जगदीशको। तिम्रो लागि पत्रिका पनि निकाल्छन्, त्यसमा सबै कुरा आउँछ। अनेक प्रकारका पोइन्ट लेख्छन्, ब्रिज मोहनले पनि लेख्छन्। लेख्नु कुनै सामान्य कुरा कहाँ हो र? अवश्य विचार सागर मन्थन गर्छन्, राम्रो सेवा गर्छन्। कति मानिसहरू पढेर खुसी हुन्छन्। बच्चाहरूलाई पनि रिफ्रेसमेन्ट मिल्छ। कोही कोहीले प्रदर्शनीमा धेरै मेहनत गर्छन्, कोही फेरि कर्म बन्धनमा फँसेका हुन्छन्, त्यसैले त्यति पुरुषार्थ गर्न सक्दैनन्। यसलाई पनि भनिन्छ ड्रामा। अबलाहरूमाथि पनि अत्याचार हुने ड्रामामा पाठ छ। यस्तो पाठ किन रचियो, यो प्रश्न उठ्नै सक्दैन। कसैलाई कति दुःख छ, कति पीडाहरू सहन पर्ने हुन्छ, यो किन यस्तो रचना रचिन्छ भनेर यसमा प्रश्न उठ्न सक्दैन भन्नुहुन्छ। यो सबैको के छ, आफ्नो आफ्नो कर्मको खेल सबैले लिएर आएको छ हिसाब किताब, त्यही अनुसारको कर्मको खेल यो संसारमा खेल्नु नै छ भन्नुहुन्छ। अबलाहरूमाथि पनि अत्याचार हुने ड्रामामा पाठ छ। यस्तो पाठ किन रचियो, यो प्रश्नै उठ्न सक्दैन। यो त अनादि बनी बनाऊ ड्रामा हो, यसलाई कहाँ के गर्न सकिन्छ र? कसैले भन्छन् मैले अपराध के गरेँ जसकारण यस्तो पाठ छ, मैले के अपराध गरेको छु र मलाई यस्तो सजाय भोग्नु परेको छ भनेर कतिले भन्छन्। उसलाई बिना अपराध त उसलाई सजाय मिलेको छैन नि। यो जन्ममा पो राम्रो कर्म गर्यो, पूर्व जन्ममा उसले गरेको त्यस्तै कर्म भएको भएर अहिले त्यही अनुसार हामीले हैन हरेक प्रकारको खेल भोग्छौँ हामी, कर्मको खेल। अब अपराधको कुरा छैन, यो त पाठ हो। अबलाहरू कोही त निमित्त बन्छन् जसमाथि अत्याचार हुन्छ। फेरि त सबैले भन्छन् हामीलाई यो पाठ किन, यस्तो दुःखको पाठ मलाई किन मिल्छ भनेर कतिले भन्छन्। होइन, यो बनी बनाऊ ड्रामा हो। पुरुषहरूमाथि पनि अत्याचार हुन्छ। यी कुरामा कति सहनशील हुनुपर्छ, धेरै सहनशीलता चाहिन्छ। मायाका विघ्न त धेरै आउँछन्। विश्वको बादशाही लिन्छौ, त्यसैले केही मेहनत त गर्नुपर्छ। बिना मेहनत केही पनि फल मिल्दैन भनिन्छ नि। त्यस्तै बाबाले भन्छ धेरै कुराहरू सहन गर्नुपर्ने हुन्छ, यहाँ धेरै कुराहरू त्याग गर्नुपर्ने हुन्छ, धेरै कुराहरू सुन्नुपर्ने हुन्छ। त्यसैले बाबाले भन्छ जति तिमीले त्याग गर्छौ त्यति भविष्यमा तिम्रो पद प्राप्त हुन्छ भन्नुहुन्छ। ड्रामामा आपत विपत खिटपिट आदि कति हुन्छ।
अबलामाथि अत्याचार लेखिएको छ, रगतका नदीहरू पनि बग्छन्, कतै पनि सुरक्षा हुँदैन। अहिले त बिहान क्लास आदिमा जान्छौ सेन्टरमा, यस्तो पनि दिन आउनेछ तिमी बाहिर पनि निस्कन सक्ने छैनौ, कर्फ्यू लाग्नेछ हैन। अहिले कमसेकम अहिले त आउन पाइएको छ नि, तर यस्तो समय आउनेछ घरभित्रबाट ढोका खोलेर पनि हेर्न नसकिने त्यस्तो समय पनि आउनेछ भन्नुहुन्छ बाबाले। दिन प्रतिदिन जमाना बिग्रदै जान्छ र बिग्रनु नै छ। नबिग्रेसम्म त कसरी कलियुगी दुनियाँ अन्त हुन्छ र अति भएपछि अन्त हुनु छ। अन्त भएपछि नयाँ स्वर्णिम संसार सुखको दुनियाँ फेरि आउनु छ। त्यसैले बाबाले भन्छ दिन प्रतिदिन यो दुनियाँका जमाना यो बिग्रनु नै छ भन्नुहुन्छ। दुःखका दिन धेरै जोडले आउँछन्, बिमारी आदिमा दुःख हुन्छ, तब फेरि भगवानलाई याद गर्छन्, पुकार्छन्। अहिले तिमीलाई थाहा छ बाँकी थोरै दिन मात्र छन्। अब यो दुःखलाई भोग्नलाई अब थोरै दिन मात्रै छ नि। अब सबैले चाहेको सुखको दुनियाँ अब छिटोभन्दा छिटो आउँदैछ, त्यसैको लागि यहाँ तयारी भइरहेको छ। फेरि हामी आफ्नो शान्तिधाम सुखधाममा अवश्य जान्छौँ। दुनियाँलाई त यो पनि थाहा छैन। दुनियाँ आज अन्धकारमा निदाइरहेको छ, अज्ञानताको निन्द्रामा, उनीहरूलाई केही थाहा छैन भन्नुहुन्छ। अहिले तिमी बच्चाहरूले महसुस गर्छौ नि, अब बाबालाई पुरा चिनिसकेका छौ। उनीहरू सबैले त सम्झन्छन् परमात्मा त लिङ्ग हुनुहुन्छ, शिवलिङ्गको पूजा पनि गर्छन्। तिमी शिवको मन्दिरमा जान्थ्यौ, तर कहिले यो ख्याल गर्यौ शिवलिङ्ग के चिज हो? अवश्य यो जड हो भने चैतन्य पनि हुनुहुन्छ होला। यो सबै के हो? भगवान त रचयिता हुनुहुन्छ, माथि हुनुहुन्छ, उहाँको निशानी हो केवल पूजाको लागि। शिवलिङ्ग त एउटा निशानी मात्रै राखिन्छ पूजाको लागि, र शिव बाबा निराकार ज्योति हुनुहुन्छ। यो कसैलाई पनि कहाँ थाहा छ र? हामी पनि उहाँका बच्चाहरू हौँ। बाबाको बच्चा भएर फेरि हामी दुखी किन छौँ? विचार गर्ने कुरा हो। आत्माले भन्छ हामी परमात्माका सन्तान हौँ, फेरि हामी दुखी किन छौँ? बाबा त हुनुहुन्छ नै सुखदाता, बोलाउँछन् पनि, हे भगवान हाम्रो दुःख मेटाउनुहोस्। उहाँले कसरी मेटाउनुहुन्छ? दुःख सुख यो त आफ्नो कर्मको हिसाब किताब हो। मनुष्यले त सम्झन्छन् सुखको फल सुख, दुःखको फल दुःख परमात्माले नै दिनुहुन्छ, उहाँ माथि नै राखिदिन्छन्। बाबा भन्नुहुन्छ मैले कहिल्यै दुःख दिन्न, मैले त आधा कल्पको लागि सुख दिएर जान्छु। यो फेरि सुख दुःखको खेल हो। केवल सुखको खेल हुँदो हो त यो भक्ति आदि केही पनि हुँदैन थियो हैन। भगवानसँग मिल्नको लागि नै यो भक्ति आदि सबै गर्छन् नि। त्यसैले सत्य त्रेता युगमा कुनै पनि दुःख हुँदैन, रावणै हुँदैन, सबैलाई सुख शान्ति हुन्छ। त्यहाँ भगवानको खोजी नै हुँदैन नि, भगवानलाई खोज्दैनन्, भगवानसँग मिल्ने पनि त्यो आस्था नै हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ जब दुःखको दुनियाँ आउँछ, जब भगवानलाई खोज्न थाल्छन् अनि बल्ल भगवानसँग सबै मिल्न सक्छन् भन्नुहुन्छ। अहिले बाबा बसेर सारा समाचार सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू कति भाग्यशाली छौ, ती ऋषि मुनि आदिको कति नाम छ, तिमी हौ राज ऋषि, उनीहरू हुन् हठयोग ऋषि, ऋषि अर्थात् पवित्र। तिमी स्वर्गका राजा बन्छौ, त्यसैले पवित्र त अवश्य बन्नुपर्छ। सत्ययुग त्रेतामा जसको राज्य थियो फेरि उनैको हुन्छ, बाँकी सबै पछि आउँछन्। तिमीले अहिले भन्छौ हामीले श्रीमत अनुसार आफ्नो राज्य स्थापना गरिरहेका छौँ। पुरानो दुनियाँको विनाश हुनमा समय त लाग्छ नि। सतयुग आउनु छ, कलियुग जानु छ। कति ठुलो दुनियाँ छ, एक एक सहर मनुष्यले कति भरिएको छ। धनवान व्यक्तिले दुनियाँको चक्कर लगाउँछन्, तर यहाँ सारा दुनियाँलाई त कसैले देख्न सक्दैनन्। धनी धनी व्यक्तिको पासमा पैसा हुन्छ, उनीहरू चाह्यो भने जहाँ पनि पुग्न सक्छन्, तर यो पुरै यो सारा दुनियाँलाई कहाँ देख्न सक्छन् र भन्नुहुन्छ।
हो, सतयुगमा देख्न सक्छन्, किनकि सतयुगमा हुन्छ नै एक राज्य, थोरै राजाहरू हुन्छन्। यहाँ त हेर कति ठुलो दुनियाँ छ, यति ठुलो दुनियाँको चक्कर कसले लगाउन सक्छ? त्यहाँ त तिमी समुद्रमा जानु पर्दैन, त्यहाँ श्रीलङ्का, बर्मा आदि हुन्छन्, हुँदैनन्, केही पनि हुँदैनन्। यो कराची पनि हुँदैन। तिमीहरू सबै मिठो नदीको किनारमा रहन्छौ, खेतबारी सबै हुन्छ। सृष्टि त ठुलो छ, मनुष्य थोरै हुन्छन्, फेरि पछि वृद्धि हुन्छ। फेरि त्यहाँ गएर आफ्नो राज्य स्थापना गर्छन्। बिस्तारै बिस्तारै हट्दै गए, आफ्नो राज्य स्थापना गरे। अब त सबैले छोड्नुपर्छ। एक भारतवर्ष नै हो जसले कसैको पनि राज्य छिनेको छैन। अरू सबैले छिनेको छ, भारतवर्ष मात्र छ, उसले कसैको राज्यलाई छिनेको छैन भन्नुहुन्छ। किनकि भारतवर्ष वास्तवमा अहिंसक हो नि, सारा दुनियाँको मालिक थियो, अरू सबै पछि गएका हुन्, जसले टुक्रा टुक्रा लिँदै गए। तिमीले कसैको पनि ओगटेनौ, अङ्ग्रेजले ओगटे। तिमीहरूलाई त बाबाले विश्वको मालिक बनाउनुहुन्छ। तिमीहरू अन्त कहीँ गएनौ। तिमी बच्चाहरूको बुद्धिमा यी सारा कुरा छन्, बुढी माताहरूले यी सबै कुरा बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ, ठिक छ, तिमीले केही पनि पढेका छैनौ, पढेको सबै बुद्धिबाट निकाल्नुपर्छ। एक कुरा मात्र धारण गर्नु छ प्यारा बच्चाहरू, बाबालाई याद गर। बाबाले भन्छ बुढी बुढी माताजीहरूले कतिले नपढ्नु भएको हुन्छ, यदि पढेको भए पनि भुल, बस तिमीले यही कुरालाई मात्र याद गर। कि के कुरा याद गर भन्नुभएको थियो त बाबाले?
मलाई।
हैन, मेरो याद गर भन्नुभएको थियो। प्यारा बच्चाहरू, बाबालाई याद गर। तिमीले भन्थ्यौ नि, बाबा हजुर आउनुभयो भने हामी बलिहार जान्छौँ, कुर्बान जान्छौँ। फेरि हजुर हामी माथि कुर्बान जानुहुन्छ, लेनदेन हुन्छ नि। विवाहको समयमा स्त्री पुरुषले एक अर्काको हातमा नुन दिन्छन्। बाबालाई पनि भन्छन्, हामीले पनि पुरानो सबै हजुरलाई दिन्छौँ, मर्नु त छ नि, यो सबै खतम हुनु छ। हजुरले फेरि हामीलाई सतयुगमा दिनुहोला। अहिले बाबालाई हैन, हामीले सबै कुरा बाबालाई दिन्छौँ, समर्पण गर्छौँ, फेरि बाबाले हामीलाई के गर्नुहुन्छ, भविष्य 21 जन्मसम्म हाम्रो लागि सबै कुरा समर्पण गरिदिनुहुन्छ। बाबा आउनु नै हुन्छ सबैलाई लिएर जान। काल हुनुहुन्छ नि, सिन्धमा भन्दथे यो कुन काल हो, यो कुन काल हो जसले सबैलाई भगाएर लिएर जान्छ। काल आउँछ, एउटा दुईटालाई लिएर जान्छ। महाकाल आउनुभएको छ सबैलाई लिएर जानको लागि। सिन्धमा भन्थे अरे यो कस्तो काल हो जो आएर सबैलाई लिएर यसरी भगाएर लिएर गयो भनेर। तिमी बच्चाहरू त खुसी हुन्छौ, बाबा आउनुहुन्छ नै लिएर जान। हामी त खुसीले आफ्नो घरमा जान्छौँ, सहन पनि गर्नुपर्छ। राम्रा राम्रा ठुला ठुला घरका माताहरूले मार खान्छन्। तिमीले सच्चा कमाई गर्छौ। मनुष्यहरूले कहाँ जानेका छन् र? ती त हुन् कलियुगी शूद्र सम्प्रदाय। तिमी हौ सङ्गमयुगी पुरुषोत्तम बनिरहेका छौ। तिमीलाई थाहा छ पहिलो नम्बरका पुरुषोत्तम यी लक्ष्मी नारायण हुन् नि। फेरि डिग्री कम हुँदै जान्छ, माथिबाट तल आइरहन्छन्, फेरि बिस्तारै बिस्तारै गिरिरहन्छन्। यसै समयमा सबै गिरिसकेका छन्। वृक्ष पुरानो भइसकेको छ, फेद सडिसकेको छ। अब फेरि स्थापना हुन्छ, फाउन्डेसन लाग्छ। कलमी कति सानो हुन्छ, फेरि त्यसबाट कति ठुलो वृक्ष बढ्छ। यो पनि वृक्ष हो। सतयुगमा धेरै सानो वृक्ष हुन्छ। अहिले कति ठुलो वृक्ष छ, भेराइटी फुल कति छन्। मनुष्य सृष्टिका हरेकका आफ्ना आफ्ना प्रकारका विशेषताका फुलहरू थरी थरी छन्। कुनैमा कुन प्रकारको गुण विशेषता, कसैमा कुन प्रकारको। एउटै वृक्षमा कति भेराइटी छन्। अनेक भेराइटी धर्मको वृक्ष हो मनुष्यहरूको। एक चेहरा अर्कोसँग मिल्दैन। बनी बनाऊ ड्रामा हो नि।
कसैको उस्तै पाठ हुन सक्दैन। यसलाई भनिन्छ कुदरत बनी बनाऊ ड्रामा। यति लाखौं करोडौं आत्माहरू छन् तर सबैको अनुहार एउटै छैन, सबैको कर्म एकुरेट एउटै कसैको पनि छैन, ती करोडौं सङ्ख्यामा सबैको। किनकि यो बाबाले भन्छ कुदरत हो, प्राकृतिक नियम होइन, यो ड्रामा बनी बनाउँछ। यसमा पनि बनावटी धेरै छ। जुन चिज वास्तविक हुन्छ त्यो खतम पनि हुन्छ, फेरि 5000 वर्षपछि वास्तविकतामा आउँछ। चित्र आदि पनि कुनै वास्तविक कहाँ बनेका छन् र? ब्रह्माको पनि सक्कल तिमीले फेरि 5000 वर्षपछि देख्छौ। यसै ड्रामाको रहस्यलाई बुझ्न बुद्धि धेरै विशाल चाहिन्छ। हामी पूर्वजन्ममा हाम्रो नाम रूप हाम्रो शरीर अलग थियो, अहिले यो शरीर पाएका छौँ। अब हामीले यही शरीरलाई, यही शरीरको यही बनावट देख्नको लागि के गर्नु पर्यो? 5000 वर्षपछि बल्ल देख्छौँ। त्यस्तै ब्रह्मा बाबा पनि अहिले हामीले यहाँ देख्छौँ, ब्रह्मा बाबाकै रूपलाई देख्नको लागि 5000 वर्ष चाहिन्छ अब फेरि देख्नको लागि भन्नुहुन्छ। एक शिव बाबा दोस्रा न कोही। यो आत्माले भन्यो, बाबा हामी हजुरलाई नै याद गर्छौँ, यो त सहज छ नि, हातद्वारा कर्म गर्दै बुद्धिबाट बाबालाई याद गरिराख। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
रुहानी बच्चाहरूको रुहानी बाप दादालाई
रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते बाबा, गुड मर्निङ, नमस्ते नमस्ते नमस्ते।
प्यार। नमस्ते। नमस्ते। गुड मर्निङ बाबा।
धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, सहनशीलताको गुण धारण गरेर। पहिलो पोइन्टमा सहनशीलताको गुण धारण गरेर, सहनशीलताको गुण धारण गरेर मायाको विघ्नमा पास हुनु छ, मायाको विघ्नमा पास हुनु छ। अनेक आपतहरू आउँछन्, अनेक आपतहरू आउँछन्, अत्याचार हुन्छ, अत्याचार हुन्छ। यस्तो समयमा सहन गरेर, यस्तो समयमा सहन गरेर बाबाको यादमा रहनु छ, बाबाको यादमा रहनु छ, सच्चा कमाई गर्नु छ, सच्चा कमाई गर्नु छ। पहिलो पोइन्ट फेरि, सहनशीलताको गुण धारण गरेर मायाको विघ्नमा पास हुनु छ। अनेक आपतहरू आउँछन्, अत्याचार हुन्छ। यस्तो समयमा सहन गरेर बाबाको यादमा रहनु छ, सच्चा कमाई गर्नु छ। दूसरा पोइन्टमा विशाल बुद्धि बनेर, विशाल बुद्धि बनेर यस बनी बनाऊ ड्रामालाई, यस बनी बनाऊ ड्रामालाई राम्ररी बुझ्नु छ, राम्ररी बुझ्नु छ। यो कुदरती ड्रामा बनेको छ, यो कुदरती ड्रामा बनेको छ। त्यसैले प्रश्न उठ्न सक्दैन, त्यसैले प्रश्न उठ्न सक्दैन।
बाबाले जुन राम्रो मत दिनुहुन्छ, बाबाले जुन राम्रो मत दिनुहुन्छ त्यसैमा चलिरहनु छ, त्यसैमा चलिरहनु छ। दूसरा पोइन्ट फेरि, विशाल बुद्धि बनेर यस बनी बनाऊ ड्रामालाई राम्ररी बुझ्नु छ। यो कुदरती ड्रामा बनेको छ, त्यसैले प्रश्न उठ्न सक्दैन। बाबाले जुन राम्रो मत दिनुहुन्छ त्यसैमा चलिरहनु छ। आजको वरदान, बाबा समान वरदानी बनेर, बाबा समान वरदानी बनेर हरेकको दिललाई आराम दिने, हरेकको दिललाई आराम दिने मास्टर दिलाराम भव, मास्टर दिलाराम भव। वरदान फेरि, बाबा समान वरदानी बनेर हरेकको दिललाई आराम दिने मास्टर दिलाराम भव। विस्तारमा, जो बाबा समान वरदानी मूर्त बच्चा छन्, जो बाबा समान वरदानी मूर्त बच्चा छन्, जो बाबा समान वरदानी मूर्त बच्चा छन्, तिनले कहिल्यै कसैको कमजोरीलाई, तिनले कहिल्यै कसैको कमजोरीलाई, तिनले कहिल्यै कसैको कमजोरीलाई हेर्दैनन्, हेर्दैनन्। ती सबैमाथि रहमदिल हुन्छन्, ती सबैमाथि रहमदिल हुन्छन्। जसरी बाबाले कसैको, जसरी बाबाले कसैको कमजोरीहरूलाई दिलमा राख्नुहुन्न, कमजोरीहरूलाई दिलमा राख्नुहुन्न, त्यस्तै वरदानी बच्चाहरूले पनि, त्यस्तै वरदानी बच्चाहरूले पनि
ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा।
शान्ति। विस्तार फेरि। जो बाबा समान वरदानी मूर्त बच्चाहरू छन् तिनले कहिल्यै कसैको कमजोरीलाई हेर्दैनन्, ती सबैमाथि रहमदिल हुन्छन्। जसरी बाबाले कसैको कमजोरीहरूलाई दिलमा राख्नुहुन्न, त्यस्तै वरदानी बच्चाहरूले पनि कसैको कमजोरी दिलमा धारण गर्दैनन्। कसैको कमजोरी दिलमा धारण गर्दैनन्। उनीहरू हरेकको दिललाई आराम दिने, उनीहरू हरेकको दिललाई आराम दिने मास्टर दिलाराम हुन्छन्, मास्टर दिलाराम हुन्छन्। त्यसैले साथी हुन् वा प्रजा, त्यसैले साथी हुन् वा प्रजा, सबैले उनको गुणगान गर्छन्, सबैले उनको गुणगान गर्छन्। सबैको दिलबाट यही आशीर्वाद निस्किन्छ, सबैको दिलबाट यही आशीर्वाद निस्किन्छ। यी त हाम्रो सदा स्नेही सहयोगी हुन्, यी त हाम्रो सदा स्नेही सहयोगी हुन्। विस्तार फेरि एकपटक। जो बाबा समान वरदानी मूर्त बच्चा छन् तिनले कहिल्यै कसैको कमजोरीलाई हेर्दैनन्, ती सबैमाथि रहमदिल हुन्छन्। जसरी बाबाले कसैको कमजोरीहरूलाई दिलमा राख्नुहुन्न, त्यस्तै वरदानी बच्चाहरूले पनि कसैको कमजोरी दिलमा धारण गर्दैनन्। उनीहरू हरेकको दिललाई आराम दिने मास्टर दिलाराम हुन्छन्। त्यसैले साथी हुन् वा प्रजा, सबैले उनको गुणगान गर्छन्। सबैको दिलबाट यही आशीर्वाद निस्किन्छ, यी त हाम्रो सदा स्नेही सहयोगी हुन्। आजको स्लोगनमा छ, सङ्गम युगमा श्रेष्ठ आत्मा ऊ नै हो, सङ्गम युगमा श्रेष्ठ आत्मा ऊ नै हो जो सदा बेफिक्र बादशाह छ, जो सदा बेफिक्र बादशाह छ। सङ्गम युगमा श्रेष्ठ आत्मा ऊ नै हो जो सदा बेफिक्र बादशाह छ। बाबाले भन्नुभयो सङ्गम युगमा श्रेष्ठ आत्मा भनेर उसलाई नै भनिन्छ जो सदा सुख दुःख सबै कुरामा ऊ बेफिक्र बादशाह रहन्छ, त्यो नै सङ्गम योगी श्रेष्ठ आत्मा हो भन्नुभयो। आज बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे तिमी अहिले सच्चा सच्चा पाठशालामा बसेका छौ, यो सत्सङ्ग पनि हो, यहाँ तिमीलाई सत्य बाबाको सङ्ग मिलेको छ जसले पार लगाउनुहुन्छ। प्रश्नमा हिसाब किताबको खेलमा मनुष्यको समझ र तिम्रो समझमा कुन चाहिँ अन्तर छ? उत्तरमा मनुष्यले सम्झन्छन् यो जुन दुःख सुखको खेल चल्छ यो दुःख सुख सबै परमात्माले नै दिनुहुन्छ, तर तिमी बच्चाहरूले सम्झन्छौ यो हरेकको कर्मको हिसाबको खेल हो। बाबाले कसैलाई पनि दुःख दिनुहुन्न, उहाँ त आउनुहुन्छ नै सबैलाई सुखको मार्ग बताउन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले कसैलाई पनि दुखी बनाएको होइन, यो त तिम्रै कर्मको फल हो। गीतमा छ, इस पाप की दुनिया से कहीं दूर ले चलो जहाँ सुख और चैन हो। ओम शान्ति।
प्रभु से मिला है जीवन, प्रभु को कर दे अर्पण। प्रभु से मिला है जीवन, प्रभु को कर दे अर्पण। सबका भला हम करते चले, सबका भला हम करते चले, हर्षित हो धरा गगन। बस उसका कहना माने, फिर सब कुछ वो ही जाने। बस उसका कहना माने, फिर सब कुछ वो ही जाने। प्रभु से मिला है जीवन, प्रभु को कर दे अर्पण। जहाँ जहाँ कदम पड़ते हैं, साथ साथ वो चलते हैं। कहीं कुछ गलत ना हो जाए, इशारे हमको करते हैं। जहाँ जहाँ कदम पड़ते हैं, साथ साथ वो चलते हैं। कहीं कुछ गलत ना हो जाए, इशारे हमको करते हैं। गौर करते हैं अपनी मनमानी, गौर करते हैं अपनी मनमानी, बढ़े फिर उलझन। बस उसका कहना माने, फिर सब कुछ वो ही जाने। प्रभु से मिला ये जीवन, प्रभु को कर दे अर्पण। शुभ भावना का करे मंथन, महकाए मन जैसे चंदन। सुखी रहे सब